मर्निङ सबैजनालाई, शुभ बिहानी अनि ह्याप्पी लोसार। आज चाहिँ लोसारको दिनमा मेरो आमा खै आमा सधैँ छिटो ह्याप्पी लोसार। मेरो आमाले चाहिँ मकैको ढेँडो पकाउँदै हुनुहुन्छ। यहाँ ढेँडो पाक्दैछ, त्यहाँ चाहिँ तरकारी पाक्दैछ अनि आमा ढेँडो पकाउनु भएको छ। मेरो आमा र आज 4 दिनमा भेटेको। किनकि म काठमाडौँ गएको थिएँ नि त, मेरो हल्का हल्का काम थियो। अब म नुहाइ नुहाइ गरेँ। अब रेडी भएर हामी चाहिँ ड्राई पिकनिक खान जाने हो। अब मेरो कोठा सफा गर्न हो। आएर हिजो भर्याङमा सुतेँ, यहाँ यस्तो फोहोर हो। अब म कसरी ससेर लाग्छु। हामी चाहिँ आज ड्राई पिकनिक खान जाने। गङ्गा दिदी, देव दिदी, एल्सा दिजु अनि सुमन दिदीहरूसँग सबै मिलेर ड्राई पिकनिक खान जाने भन्दैछ। सानो दिदी, हामी मेरी माइली दिदी चाहिँ सेलरोटी हाल्नको लागि उता कल्पना दिदीकोमा गयो, रोटी सोटी हाल्दै। म हजुरलाई अलिअलि फेरि भेट्छु। बाई। दिदी नि आइसक्नुभयो। आज भ्लग हो कि दिजु? हामी चाहिँ
ह्याप्पी लोसार, ह्याप्पी पुसे 15, ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर। त्यो इन्स्टामा आउँछ है, अरूको लिए ह्याप्पी न्यु इयर भन्ने त्यो वाला।
हाम्रो सेलको लागि चामल रेडी हुँदैछ, भात आइसक्यो।
भात नदेखाए है, हाँस मान्छे।
हामी चाहिँ भात खाँदैछ।
यत्रो धेरै भात। आमाले नि थोरै हाल्नु पर्थ्यो नि फेरि भ्लग बनाउनु भनेपछि।
त्यसो भए म काटिदिन्छु नि त फेरि अर्को थोरै थोरै सानोवाला भागले नि त। खाना खान थालिसकेँ। हाम्रो मुन दिदी, दिदी त हाई गर्दै त।
दिदीको टाउको देखेर।
हो खै देखेँ। दिदी हाई गर्दै, हाई गर्न। हामी अब ढेँडो खाँदैछौँ। म पनि यहाँ ढेँडो लिएर बसिसकेँ। दाल अनि यो मासु भइहाल्यो। अब म टक्क लाएर खान्छु ढेँडो अनि भात। म यस्तो कागती निचार्छु। के को अचार? ल ल खाएँ, ल खाएको भिडियो चाहिँ बनाउँदिनँ ल। रुम सफा गर्दै थिएँ। मेरो काठमाडौँको झोलादेखि यति धेरै कचडाहरू निस्किए। यो खाने भनेर हिजो किनेको थिएँ मैले बाटोमा, तर मैले यो खान सकिनँ भमिट आएर। यो किनेको थिएँ माडा, लास्टै नमिठो। यो पनि किनेको थिएँ, लास्टै नमिठो। यो चाहिँ ठिकै ठिकै थियो, एउटा खाएँ। टिस्यु त भइहाल्यो, यो ब्यागहरू भयो। यति धेरै फोहोरहरू निस्क्यो। म चाहिँ टक्क लगाएर रुमसुम सफा गर्छु। अनि दिदीले चाहिँ माथि रोटी हाल्न लाख, सानो दिदीले चाहिँ। अब एकछिनमा चाहिँ रोटी सोटी हालेर हामी पनि निस्किन्छौँ। फेरि पनि ह्याप्पी लोसार। हाम्रो दिदीले सेलको लागि रेडी पार्दै हुनुहुन्छ। कति बेला बनाएर कति बेला जाने हो। तेल रेडी हुँदैछ, यहाँ सेल पाक्दैछ। म गङ्गा दिदीलाई फोन गरेर सोध्दैछु, सोध्छु अब के के रेडी हुन लाग्यो भनेर। आमा त्यहाँ मस्त घाम ताप्दै हुनुहुन्छ। हाम्रो चिकुटा पनि यहाँ आमासँग घाम तापेर बस्यो। यसको जिन्दगी छ कि मजा। सेल हाल्न लाग्यो, सेलको सरजाम के पुगेन के पुगेन, टुक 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 टुक्रा टुक्रा हुँदै ह। के आज यो सेल बन्ला त? के आज हाम्रो सानो दिदीले सेल बनाउनु होला त? के यो सेल बनाएर हामी उहाँ लिएर जाने छौँ त? हेरौँ अब के हुँदैछ। फोन आयो मलाई। हाम्रो तेल पनि खरिए जस्तो छ, तर खै रोटी चाहिँ होला जस्तो लागेन। दिदीले त तातो ड्राम दिले। नट मेरो कालो मुख, मेरो जिब्रो कालो त्यो मैले भनेको पर्छ। अब हेरौँ रोटी बन्छ कि बन्दैन। अब हेरौँ ल।
के रे आमा?
भन्नु अब एकछिन। ओ my God, fees त ठुलै हाल्यो त। कस्तो छ रोटी त सेतो भयो त। सेतोवाला प्ला प्ला हुन्छ क्या यो त। सेतो। के ल्याउनु दिदी?
के अरे, चिम्टा लिएर आइज।
ऊ भयो, रातो रातो रातो। एकचोटि फर्का न। चिम्टा किन ल्याउने र?
यो राख्नलाई। यो यतापट्टि राख्नु त्यो।
कतापट्टि आमा?
टाँसियो आमा, टाँसियो।
किन टाँसियो आमा?
तेल पनि लिएर आइज।
हुन्छ। खै रोटी होला जस्तो छैन। अनि घरमा कान्छो हुनु भनेको बेफाइदा भनेको यो ल्याइज, त्यो ल्याइज, यहाँ बसै हन्। चिम्टा ल्याइज, तेल ल्याइज। म गएँ चिम्टा र तेल लिन। तल गएर चिम्टा र तेल लिएर आएँ। अहिले मैदा लिनु। दिदी प्लिज जानेको सास मिलेर जाउँ न दिदी, प्लिज दिदी जाऊ त। अब हाम्रो आमा कसिनु भयो रोटीको लागि। मेरो दिदी गए।
केमा आमा मैदा? त्यो बाल्टीमा हेर्न, त्यो आँटो भएको बाल्टीमा।
बाल्टीमा छ रे। हाम्रो रोटी चाहिँ यस्तो भयो। आई फिल्मको के हिरोको त्यो, ए भाँच्चियो त्यही पनि। ए फेरि भाँच्चियो, म निकालिदिनु यसलाई। आई फिल्मको हिरोको त्यो टुटुलको फुटो फुटो थियो नि, त्यस्तो चाहिँ यहाँ एउटा यहाँ त्यस्तै त्यस्तै आई फिल्मको जस्तै भइरहेको अहिले हाम्रो रोटी। अब राम्रो एकछिनमा मेरी आमा मैदानमा उत्रिसक्नु भयो, अब चाहिँ रोटी राम्रो हुन्छ। अर्को रोटी हेरौँ। यो भनेको आई फिल्मको दोस्रो पार्ट। त्यो आई फिल्ममा त आफूलाई फुकुल्टो फुकुल्टो बनाएपछि त्यो अरूहरूलाई पनि म त्यस्तै बिगार्छु भनेर त्यसले त्यो एउटा हिरोलाई त्यो उसमा के बिजुलीको पोलमा त्यो ट्रेनमा जलाएर यस्तो सुक्रा कुकुडा हुन्छ नि, यो एउटा यस्तो भयो। अब अर्को त्यो एउटा अरे त्यो डक्टर के कुन चाहिँ त्यो फुकुल्टो फुकुल्टो बनाएको थियो नि, अर्को त्यो फुकुल्टो फुकुल्टो चाहिँ हो त्यो हुँदैछ। त्यो फुकुल्टो बनाउने चाहिँ मेरी आमा हुन्। आज आई फिल्मको सब हुने भयो फकाल्टो फुकुल्टी। यो चाहिँ आई फिल्मको डल्लोवाला हिरो, यो चाहिँ त्यो सिकडा सिकडा हुवा त्यो पोलमा जलेकोवाला, त्यो अर्को डन्डीवाला हुँदैछ। अनि अर्को त्यो झुसवाला, त्यो झुसवाला नि स्योर बनाउँछ नि, त्यो पनि म देखाउँछु हजुरहरूलाई। तर लोटी त लोटी भन्दा त के, लोटी त रास लास्टै भयो भाइ आमा। छ्या। तर यो तिनवटा रोटीले छ्या कस्तो बोलिन् अकमकेको। यो तिनवटा रोटीले आधी लिटर तेल सोसिसक्यो कि तेल भरि लास्टै सोसे हुन त अहिले भर्खरै भिजाएको भएर पनि होला राम्रो नभएको, रातभरि भिजाउन पाएको भए हुन्थ्यो। त्यही पनि हेरौँ, मेरो नाकमा सिरान देखेको छ होला, त्यसको लागि माइन्ड नगर्नु किनकि रुगा लाग्छ अलिअलि। हाम्रो सेतु त्यहाँ सुते ह, यसको जिन्दगी हो मजा। अब हामी आई फिल्मको अर्को हिरो अर्को गुन्डा बनाउँदैछौँ। ऊ मैले भनेको नि आई फिल्मको अर्को हुन्छ यो चाहिँ त्यो। अनि एउटा त्यो उस थियो नि अर्कोवाला गुन्डा थियो, अनि त्यो हिरोले के के गर्दैन त्यो एकदम सिकडा भएको थियो नि, यो चाहिँ त्यही नै हो। ल ओ my God, के भयो आमा, यो त सेलो रे यो। सानो हेर्दा के भयो, अबै छि लाजै मर्दो भयो। यस्तो नभएर हामी यहाँ मैदा मिसाउँदैछौँ। आची छि हेरौँ, हामी हार मान्नेवाला छैनौँ। कति बेला सेल पाक्छ र जाने होला हामी। रेडी पनि हुँदैछ। यहाँ मैदा मिसायौँ हामीले। अब हेरौँ खै के गरेको के गरेको। तपाईँले यस्तो रोटी कहिल्यै देख्नुभएको थियो? देख्नुभएको थिएन नि। आज मैले देखाउँदैछु हजुरहरूलाई रोटी। यस्तो मजा छ है। घाममा गएर गुन्द्रीमाथि यस्तरी तेर्सिनु भयो, भात खानुभयो, घाममा गएर तेर्सिनु भयो।
पानी तताएर हिँड त फेरि।
दिदीले के भन्नुभयो? किन दिदी?
पानीको कमी भएर हो यसलाई यस्तो भएको।
दिदीले फेरि कराउनु हो। दिदी रोटी हेर्नुहोस्।
दुम्सीले त के नै राम्रो भयो भन्दै थियो त।
योभन्दा कति राम्रो हुने हो र रोटी।
राम्रो हुँदैछ। यस्तो रोटी कसले हाल्छ? कसैले हाल्दैन, हामीले हाल्छौँ। यो आर्ट भनेको हामीसँग मात्र हो, अरू कसैसँग पनि छैन। त्यही भएर यो आर्ट अरू कसैलाई पनि सिकाउनु हुन्न है। अघि मैले भिडियो बनाइहालेँ जो हालेको, त्यो भिडियो छिटो डिलिट गर्नु पर्ला, अनि नयाँ हालेको बनाउनु पर्ला, होइन आमा?
हातले हाल्नु त आमा।
अब सोलीले हाल्दा त त्यस्तो भएको थियो, हातले हाल्यो भने त झन् उद्दुम हुन्छ भयो।
मैदा हाल्नु।
अघि पातलो भएर नि होला आमा।
त्यो मैदा हाल्छ।
ला दिदी मैदा हाल। ला दिदी हाल त।
मलाई भाँडो धुन जानु।
दिदी हाल न।
हाल हाल बिनाजु।
कुन चाहिँ गाना सुनेका? क्रिसका?
क्रिसका।
भयो।
चाख्नुभयो मुन्दिदीले। कस्तो मुन्दिदी?
त्यसलाई धेरै चिल्लो नदे कि, त्यो यस्तो फ्राई गरेको चिजहरू खाएर यस्तो भएको हो अरे। धेरै उसहरू गरेको चिज खानुहुन्न अरे।
कसले?
खाना भने रौसिन्छ।
च्याट जिपिटीले भनेको।
त्यसले एकदम बढी सोचेर जानु।
मिठो भयो।
पार्ट 2 रेडी हुँदैछ। अब यो चाहिँ कस्तो भन्छ है, धुवाँ पनि फुत्यो बेसरी।
आमाले बाटोमा मुत्नु भएको छ कि
हो, सही बोलिस् दिदी, जे बोलिस् सही बोलिस्।
ए हो, म त नुहाउन पनि छ भाइ।
हाम्रो घर पकाएको रोटी कस्तो
ए आमा, के भयो?
त्यस्तै भयो। टाङ्राङ कुङरुङ।
म केही बोलिनँ। मैले यो भिडियोलाई अहिले यहीँ इन्ड गरेँ।
ल्याएर यहाँ झस्त
अनि पछि अब लास्टमा जे हुन्छ जस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु।
भन्दै भन्दै।
यहाँ रोटी।
खुर्सानी लिएर त दिदी फुटाइ।
म भाँडा धुन।
हामी सबै रेडी भइसक्यौँ। मेरो दाइ आउँदैछ, तर यो चाहिँ जान्न।
त नबनाउनु।
अनि म रेडी भइसकेँ, मुनि दिदी रेडी हुँदै हुनुहुन्छ, हाम्रो गुइन रेडी भएर आयो, हाम्रो दाइलाई एकदम।
मेरो बहिनीहरू आज चाहिँ लोसारको बाहनामा ढक्क लाएर क्याप लाएर।
छि, छि।
क्रिसको गाना सुनेगा, क्रिसको गाना सुनेगा बेटा।
हाम्रो दिदी टल्किसक्नु भयो।
गाना।
म चाहिँ रेडी भइसकेँ।
जानिनस्।
अनि सानो दिदी पनि रेडी भएर आइसक्नु भयो।
क्रिसका गाना, गाना सुनेगा।
ढड्डे, यो ढड्डे।
ढड्डे बड्डे। यहाँमा कति मोटो देखिएको, छ्या। छि, छि।
गाना सुनेगा, गाना। क्रिसका गाना सुनेगा।
ह्याप्पी लोसार है सबैजनालाई।
क्रिसका गाना सुनेगा।
ल, म गएँ।
दिल ना दिया बेटा।
ल, हामी अब रेडी भइसक्यौँ। आमाले माथि सेल हाल्दै हुनुहुन्छ। ल दिदी, मेरो आउटफिट देखाउ त खै। This is for outfit. यो मलाई त्यस्तो नगर के, बिग्रिन्छ एङ्गल। यो चाहिँ अस्मिता दिदीले मलाई गिफ्ट गर्नुभएको, अनि यो चाहिँ अस्मिता दिदीको दिदीले गिफ्ट गर्नुभएको। I am totally gifted my outfit.
गाना सुनेगा, गाना।
गाना। हाम्रो लोसार।
गाना सुनेगा, गाना। क्रिसका गाना सुनेगा।
लोसार, ल, ह्याप्पी।
Happy Losar, happy Losar, happy Losar.
Happy Losar.
ल, हेर्न जाँदैछ हामी।
आमा, स्पेसल।
ओहो, सेल त राम्रो भएछ त अहिले त। हाम्रो सेल त राम्रो भएछ।
हाम्रो लोसार हो फेरि, मेरो आमाले कति माया गर्छ मेरो आमाले।
डराउनु भएछ लास्टमा।
अहिलेसम्म यहाँसम्म छौँ मेरो आमाको कारणले गर्दाखेरि, हो कि होइन?
कालो देखि।
यस।
कालो आमाले गर्दा।
My आमा is super hero.
हो, हिरो नि आमा त एकदम सुपर भन्दा
My mother is super hero.
लास्टै कालो आयो तिम्रो छायाले।
सुपर बेटा।
Super is duper.
यसलाई केमा लिएर जाने हो त नि?
यो केहीमा ल, म गएँ है त।
सुतेको यो। आमासँग बस्छु यहीँ।
बस्दैन।
ल, हाम्रो सेल यस्तो भइसक्यो। अब हामी निस्किने हो।
चप्पल भ्याइछ।
अब हामी बाटोमा भेट्नेवाला छौँ। बाई। ल, अब हामी चाहिँ निस्किन लाग्यो। म चाहिँ रेडी भइसकेँ। अनि हाम्रो सानो दिदी रेडी भइसक्नुभयो, हाम्रो रोटी पनि रेडी भइसक्यो, हाम्रो सेतु पनि रेडी हुँदैछ। अब हामी चाहिँ निस्किने हो। बाई। कस्तो राम्रो त देखेको छैन भने आफूले आफूलाई राम्रो देखे जस्तो लाग्छ। धेरै मान्छे भयो हुन्छ, मलाई अलिकति लाज लाग्छ कि भिडियो बनाउन। सायद अब म वहीँ गएर नै बनाउँछु होला। अब हामी पिकनिक खाने ठाउँमा भेट्नेछौँ। बाई। टोली चाहिँ उसमा जिपमा गए, हामी चाहिँ स्कर्पियोमा जाने भनेको स्कर्पियो नै आएन। अब अस्मिता दिदीलाई लिन जाँदैछु म। हाम्रो एक टोली चाहिँ स्कर्पियोमा जाने भन्यो, स्कर्पियो कुर्दैछु म। हिँड्ने भनेको भइसकेँ। ट्र्याक्टरले केही आवाजै सुन्न दिएन। अब म हजुरहरूलाई वहीँ पुगेपछि भेट्छु ल। ल, हामी चाहिँ आइसक्यौँ राङ्कुस। आधी टिम उहाँ गइसके, आधी टिम हामी यहाँ छौँ। सास फुल्यो होइन? हाम्रो चाहिँ यहाँको यता फोटो छुट्टै छ, यता फोटो सेसन छुट्टै छ। उता बाबु र दिदी, यता गङ्गा दिदी, यहाँ केटाकेटी तल खेलिरहेछन्। अनि म चाहिँ यहाँ छँदैछु। मैले खिचिसकेँ ल हजुरहरूको। यहाँ फोटो सेसन हुँदैछ। यहाँ फोटो हेर्दै हुनुहुन्छ, कुन चाहिँको राम्रो आयो, कुन चाहिँको नराम्रो आयो भनेर। अन्त भाइहरू पुरा बोतल लिएर आइरहेछन्। यो हो कि रमाइलो। अरू टोली उहाँ माथि छन्। अब एकछिन।
यहाँ चाहिँ गीत बजिरहेको थियो, कपिराइट लाग्छ भनेर मैले चाहिँ यसको आवाज अफ गरेको। हाम्रो चाहिँ यहाँ बहिनीले काँक्रो काटेर चटपट बनाउँदैछिन्। देवी दिदी हुनुहुन्छ, निसु दिदीले यहाँ रोटी कति थोरै हो, रोटी यति हो भनेर हाँसिराख्नु भएको छ। मैले यही रोटी त कति दुःख गरेर हामीले बिहान 10 बजे हालेको, अझ थोरै भन्नुहुन्छ भनेर मैले निसु दिदीलाई भन्दैछु। निसु दिदीले रोटी देखेर मलाई जिस्काउँदै हुनुहुन्छ, यस्तो रोटी भनेर। उता देवी दिदी हाँसिराख्नु भएको छ। अनि मैले यो त कति दुःख गरेर हालेको हामीले भनेर भन्दैछु यहाँ निसु दिदीलाई। निसु दिदी हाँस्दै हुनुहुन्छ रोटी देखेर। अनि उता चाहिँ मैले नि सानो दिदीलाई, सानो हेर्न रोटी यस्तो हाल्यो भन्दैछ निसुले भन्छु। अनि उताबाट फेरि हाम्रो सुमन दिदी आउनुभयो। सुमन दिदी फेरि आज लास्टै ढिलो आउनुभएको, सबभन्दा ढिलो सुमन दिदी। फेरि सुमन दिदीले नि हो कि छिटै जाम रमाइलो गर्न भनेको, जसले रमाइलो गर्न जाम भनेको उही मान्छे ढिलो आउनुभएको छ आज। अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइसमा नै बनाइरहेको छु। अनि दिदीहरूले चाहिँ चटपटे सटपटे बनाउनु भयो, अनि चटपटेहरू हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ चटपटे खान लागिरहेको छौँ।
आज पुसे 15को दिनमा एकजना टोलीहरू उहाँ बसेर रमाइलो गरेर नाचिराख्नु भएको छ भने एकजना टोली यहाँ रेडी हुँदै हुनुहुन्छ। एकजना टोली हामी छौँ। यहाँ नजारा हेर्नुहोस्, पहाडहरू स्याङ नजारा देख्ने यो देखेको बाढ खोला। हामी चाहिँ चटपटी खाँदैछौँ। बिराजुले हिँड र हुन्छ। हामी चटपटी खाँदैछौँ त्यहाँ बसेर सबै। हाम्रो खाना सुरु हुँदैछ, रोटी। झन् हाम्रो मासु लभरलाई मासु नै छैन यहाँ। दिदी आउनु। ट्याप ट्याप टिपिहाल्यो नि।
एउटामा त मासु नहालेको होइन?
कसलाई मासु नहालेको? अँ, एउटामा मासु नहाले हुन्छ। हाम्रो यो खाना सुरु भइसक्यो।
थाहा थिएन नि त यत्रो धेरै बन्छ भनेर।
यहाँ चाहिँ देवी दिदीले मासु लिनुभयो। मैले चाहिँ खै मासु भनेको, निसु दिदीले यी मासु भन्दै हुनुहुन्छ, किनकि मासु थोरै थियो नि त। अनि यताबाट दिदीले रोटी देखाउँदै हुनुहुन्छ, बहिनीले अचार देखाउँदैछिन्। अनि यहाँ चाहिँ सबैले रोटी अचारहरू खाँदैछन्। म यो रोटी लिएर हिँड्दैछु, रोटी अचारहरू सबैले यता आफ्नै तालमा खाँदैछन्। गीत बजिरहेछ नि त, अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइसमा गराउँदैछु भिडियो। यतापट्टि चाहिँ सुमन दिदी मोबाइल चलाइराख्नु भएको छ, केटाकेटीहरूले खाना खाएर रमाइलो गरिरहेछन्। यता टोलीहरू आफ्नै तालमा खाना खाँदैछन् सबैजनाहरू। अनि यता फेरि हाम्रो अप्सरा दिजूको डान्स, बाफ रे बाफ, क्या इनर्जी तरिकाले नाच्नुहुन्छ आमामा। फेरि ललिपपमा नाच्नुभएको कि दिजु, कपिराइट लाग्छ भनेर मैले चाहिँ आफ्नै भोइसमा बनाइरहेको छु। दिजु चाहिँ ललिपपमा खतरा तरिकाले नाच्दै हुनुहुन्छ। दिदीको डान्स त आमामा कुरै नगरौँ न उहाँको डान्समा। सुमन दिदी फेरि उताबाट जाऊ ललिता तिमी पनि नाच्न भनेर म पनि गइदिएँ अप्सरा दिदीसँग नाच्न। म पनि के कम भनेर म नि बुरुक बुरुक ललिपपमा उफ्रिँदैछु। मलाई फेरि खासै नाच्न आउँदैन कि, त्यो अलिअलि उफ्रिनु मात्रै हो। अनि अप्सरा दिजु र म कम्मर मस्काई मस्काई मच्काई मच्काई मस्त नाचिरहेछौँ ललिपपमा। अप्सरा दिजूको त इनर्जीको त कुरै नगराउने, कति नाच्ने हो डान्स, म उहाँसँग नाच्नै सकिनँ। के के हो के के स्टेप दिजूको स्टेप, म त बौलै चाहिँ बुरुक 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 उफ्री मात्रै रहेछु। अनि म चाहिँ थाकेँ, म थाकेर म चाहिँ निस्किएँ। उता अप्सरा दिजूको इनर्जी अझै सकेन, उहाँ अझै दिइराख्नु भयो डान्सहरू, दिजूको डान्स।
यहाँ धेरै छन्। कहाँ गए? बेबी, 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 खै आज हाम्रो कता गयो? हाम्रो सेतु कहाँ गयो? अनि हाम्रो अर्की चाहिँ यहाँ ज्याकु, ए, आएको ज्याकु फेरि यहाँ छ नि। हामी चाहिँ अब ड्राई पिकिङ सकेर निस्क्यौँ। खतरा रमाइलो भयो, नाच्ने खतरै नाच्यौँ।
यहाँबाट हेर्नु त हाम्रो स्याङ्जा बजारको भ्यू कति राम्रो। ओहो हो, भ्यूको त कुरै नगरौँ ल, म अलि नजिक गएर देखाउँछु। भ्यू नै भ्यू छ। यो चाहिँ बारखोला हो, त्यो प्रगतिनगर, त्यो स्याङ्जा। कस्तो राम्रो। हामी यहाँबाट हेर्दैछौँ, यहाँबाट चाहिँ मस्त अझै राम्रो देखिँदो रहेछ। यो भयो लामागेको फाँट, स्याङ्जा बजार। यहाँबाट भ्यू हेर्नु होला। ल, यति भन्दै मैले चाहिँ आजको भ्लग यहाँ इन्ड गर्दैछु।